लागिसक्यो, पुग्ने मेसो अझै छैन। कति बेला पुग्ने हो मन्दिरतिर भन्ने हामीलाई लागिरहेछ। घोडा चढेर पनि जान सकिन्छ यहाँबाट। घोडा चढेर जाँदै हुनुहुन्छ आन्टी। घोडा चढ्नुपर्छ क्या हो? वाह, गजब छ ठाउँ। घोडा चढ्न मिल्छ अङ्कल? कति हो माथिसम्म गएको? 300 हो? यहाँदेखि जान्छ होइन? भुइँ माथि मन्दिरसम्म पुग्छ हो नि? हेलो, नमस्ते, welcome to my new vlog video. साथमा छु म रोम थापा र यति बेला म स्वर्गद्वारी गइरहेको छु, बाटोमा छु। आज प्युठानको स्वर्गद्वारी जाँदैछु र स्वर्गद्वारी मन्दिरमा दर्शन गर्नको लागि हिँडिरहेको छु। पक्कै पनि अन्त्यसम्म हेर्नुहोला भिडियो। म त्यहाँ रहेका विभिन्न पर्यटकीय स्थलहरू छन् होइन, मठ मन्दिरहरू छन्, सबै देखाउने छु। अन्त्यसम्म हेरेर साथ दिनु होला है त साथीहरू। यति बेला म यता माथि डाँडा निस्किँदैछु। यात्रा कठिन पूर्ण छ। यही यस्तो लट्ठी बोकेर हिँड्नुपर्छ होइन। पक्कै पनि आउने साथीहरूले थाहा छ होला, यो गाउँमा भित्र छौँ हामी। ठ्याक्कै माथि उकालो चढ्दैछौँ अनि माथि गएपछि बाटो आउँछ होइन। आया नयाँ बाटो, जेसिबीले खनेको नयाँ बाटोबाट अलिक सजिलो हुन्छ कि। यति बेला बाक्सिङ भन्ने ठाउँमा छु म र उता गाउँ बाक्सिङ हो त्यो चाहिँ। यो कामचार भन्दो रहेछ यो गाउँलाई। प्युठानको उकालो लाग्दैछौँ हामी स्वर्गद्वारी जानको लिए। ठिक छ। साथी, स्वर्गद्वारी कितना टाइम लागेगा? टाइम कितना लागेगा?
टाइम तो आपके चाल पे लगेगा लगभग 2-2.5, 2 घन्टा।
2 घन्टा है। Thank you, thank you. यति बेला ठ्याक्कै फाइनली हामी भन्ज्याङमा आइपुगेका छौँ र यो भन्ज्याङ उकालो लाग्दैछौँ हामी। यो भन्ज्याङको बस्ती हो। भन्ज्याङको यो सल्लेरीमा हामी छौँ यति बेला र अबको केही समयपछि स्वर्गद्वार पुगिन्छ, धरमपानी। अनि त्यसपछि रमाइलो हुन्छ, हामी रमाइलो गर्छौँ। ऐसेले ठिक छ नि?
यस्तो छ ऐसेले।
ऐसेले खानु परेछ, हिँड्नुपर्छ, भोक लागेन। यात्रा कस्तो भइरहेछ आमा तपाईँको? ल।
ठिकै छ, उकालो हिँड्नु पर्ने झोला बोकेर।
झोला मैले बोक्ने होइन खासमा?
बोक्ने त हो त।
तपाईँले किन बोक्नु त अनि?
बोक्ने मन लाग्यो, खुसी टिक्नु मन लाग्दैन। बुढाबुढी मान्छे।
कहिले आउनुभयो तपाईँ यहाँ पहिले?
पहिले आहम।
त्यो घुम्टो किन घाममा किन बाँध्नु, त्यो खोल्नु न।
जाडो भएको छ, जाडो भएको छ, त्यही भएर बाँधेको हो। के हो त्यसो?
के सेम्टा खस्यो? ढुम हो। अलि आउला नि उफ्राबाट फेरि। सेम्टा खस्दाखेरि कस्तो फिलिङ भइरहेछ? हँ? माथि हेर्ने हो, माथि सेम्टा खसेको, यो सेम्टा छ रुखमा। जाडो भएको छ। गुराँस टिप्दै एक यात्री। गुराँस छ र? गुराँस टिप्न गएको छिन् ल। गुराँस टिपेरै छोरिन् तिनले। गुराँस खाने, कपाल काफल खाने। ल, यति बेला हामी धरमपानी बजारमा आइपुगेका छौँ र केही समयपछि हामी फेरि माथि मन्दिरतिर प्रवेश गर्नेछौँ। अब चाहिँ हामी पूजापाठको सामग्री किनेर अब यहाँदेखि तयारीका साथ, पूजापाठ गर्नको लागि तयारीका साथ माथि पुग्नेछौँ। यति बेला घडीमा 10 बज्यो, 10 बजिसकेको छ। अब हामी जान्छौँ। कस्तो फिलिङ भइरहेछ? ह्याप्पी? ठिक छ। पारि हिमाल पनि, हिमालको मनोरम दृश्य पनि देख्न सकिँदो रहेछ यहाँदेखि। अलि यो घामले गर्दा अलि देखिन्न अहिले। हामी चाहिँ अब धरमपानीबाट सर माथि निस्किँदैछौँ मन्दिरतिर। मन्दिरका दृश्यहरू सबै देखाउनेछु, देखाउन लायकको, देखाउन मिल्ने जति होइन, हेर्नुहोला। काफल, काफल, काफल।